राजमार्गमा खाना राम्रो हुँदैन भनेर धेरै यात्रुहरू गुनासो गर्छन्। यात्रु बसले खाना खुवाउने ठाउँका विषयमा चितवनमा मात्रै नभएर देशव्यापी रूपमा नै यस्ता गुनासाहरू आउने गरेका छन्। हेलो सरकारमा परेको उजुरीका आधारमा सोमबार चितवनको रामनगरमा रहेका होटलहरू अनुगमन गरिएको छ। रामनगरका केही होटलमा सरसफाई तथा पिउने पानीमा व्यवस्था गरेको भेटिएपछि अनुगमन टोलीले केही होटललाई बन्द गराएको छ।
लगभग सबै होटलहरू अनुगमन गरौँ भनेर हिँडेको। यहाँ चाहिँ तपाईँको सरसफाइमा र पानीको व्यवस्थापनमा एकदम नेग्लिजेन्स देखिन्छ र साथै तपाईँको स्टक राख्ने प्रवृत्ति रहेको छ।
चितवनको रामनगर, जुगेडी, मुगलिङ लगायतका ठाउँमा सवारी साधन रोकेर यात्रुलाई खाना खुवाउने गरिएको छ। रामनगरका होटलहरूले सरसफाई र खानाको शुद्धतामा ध्यान नदिएको यात्रुहरूको गुनासो छ।
यहाँको जुन होटलको क्याटेगोरी अनुसार चाहिँ खानामा टेस्टमा चाहिँ ठिक छ होइन, प्लस यसमा सुधार गर्नुपर्ने मैले देख्छु। अब हुन त मैले अब बाहिर पनि काम गरेको हुनाले त्यसमा चाहिँ के छ भन्दा एउटा टेम्परेचर मेन्टेन हुन्छ, तपाईँले कति टेम्परेचरमा खाना राख्ने होइन, र मेन चाहिँ अब शौचालयको साफसफाइ अनि खानाको पनि अब शुद्धता भनौँ न।
रामनगरका होटलहरूले खाना खुवाएर यात्रुहरूबाट मनपरी रूपमा पैसा असुल्ने गरेका छन्। होटलले यात्रुहरूलाई खाना खुवाए बापत लिएको मूल्य अनुसारको खाना नभेटिएको उपभोक्ता अधिकार संरक्षण मञ्चको बुझाइ छ।
अब त्यो उपभोक्ताले गुनासो गर्ने स्वाभाविक कुरा भयो, किनभने मूल्य अनुसारको चाहिँ खाना चाहिँ देखिएन हामीले होइन। सादा खानालाई 180 कहीँ छ, कहीँ 150 छ होइन। यो मूल्यमा पनि एकरूपता देखिएन र गुणस्तरीय पनि देखिएन।
राजमार्ग वरिपरिका होटलहरूमा खानाको गुणस्तरका सम्बन्धमा पटक पटक उजुरी परेर अनुगमन हुँदा समेत सुधार हुन सकेको छैन। पिउने पानीको ट्याङ्कीमा फोहोर भेटिएपछि रामनगरको मनोकामना होटल र मिलिजुली होटललाई बन्द गराइएको छ।
चितवनको रामनगर लगायत विभिन्न ठाउँमा राजमार्गका छेउछाउमा रहेका होटलहरूमा खानाको गुणस्तर र मूल्यको विषयमा व्यापक रूपमा गुनासो आइरहेको छ। यसका सम्बन्धमा हेलो सरकारमा समेत उजुरी परेकोले स्थानीय प्रशासनले यहाँ अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा खाद्यमा गुणस्तर नभेटिनुका साथै यहाँ मूल्यमा एकरूपता नपाइएपछि दुईवटा होटललाई बन्द गरिएको छ। आनन्द पोखरेल, चितवन।